नमस्कार। आज हामी सामन्तवादबारे अलिक गहिरिएर कुरा गरौँ न, खास गरी नेपालको सन्दर्भमा। हामीसँग एउटा लेख छ, सामन्तवाद परिचय र नेपालमा यसको अवस्था। यसकै आधारमा सामन्तवाद के हो, यसले कसरी काम गर्थ्यो अनि नेपालमा के अरे अहिले यसको असर छ कि छैन, यसबारेमा छलफल गरौँला। सामन्तवाद सुन्दा त कस्तो पुरानो इतिहासको कुरा जस्तो लाग्छ, होइन र? तर के नेपालमा यो साँच्ची नै सकिसक्यो त? खै, आउनुहोस् अलि खोतलौँ यसलाई। ल, सुरुमा त सामन्त भनेको के हो, अलि सरल भाषामा बुझौँ न। यो लेखले भन्छ नि, यो मूलत एउटा सामाजिक आर्थिक व्यवस्था हो जहाँ जमिन त्यो केही सीमित मान्छेको हातमा हुन्थ्यो, जस्तै राजा, जमिनदारहरू। अनि किसानहरूले चाहिँ त्यो जमिनमा काम गरे बापत उनीहरूलाई कर तिर्नुपर्ने कि त सित्तैमा काम गरिदिनु पर्ने कि अन्नपात बुझाउनु पर्ने, यस्तै हुन्थ्यो।
हो, अनि यसको मुख्य आधार नै शोषण थियो भन्नुपर्छ। जमिन मालिकको हुन्थ्यो, काम गर्ने किसान हुन्थे, तर किसानसँग खै खासै अधिकार हुँदैन थियो के। मालिकले जति भन्यो त्यति कर तिर्नुपर्ने, जे भन्यो मान्नुपर्ने, त्यो बाध्यता थियो।
ए, त्यसो भए यसका खास विशेषताहरू के के थिए त? यो लेखमा केही कुराहरू छन् जस्तो लाग्यो, जस्तै जमिनमाथिको नियन्त्रण निश्चित वर्गको हातमा हुनु, समाज चाहिँ प्रष्ट रूपमा मालिक र किसानमा बाँडिनु, अनि यो तह सजिलै परिवर्तन गर्न नसकिने खालको, पद र जमिन पनि त्यो बाउबाजेबाट सर्दै आउने, होइन, वंशानुगत।
हो हो।
अनि अचम्मको कुरा, शासन गर्ने, न्याय दिने काम पनि त्यही सामन्तले नै गर्थ्यो रे।
अनि अर्को चाखलाग्दो पक्ष के छ भने धर्म र धार्मिक संस्थाहरूले पनि यो व्यवस्थालाई टिकाइराख्न मद्दत गर्थे। कहिलेकाहीँ त मन्दिर गुम्बा आफै ठूला जमिनदार बन्थे। लेखमा भने जस्तै किसानको श्रमलाई एकदमै कम आँक्ने, उनीहरूलाई यो त भाग्य हो, कर्मको फल हो भनेर मतलब त्यो शोषण सहने अवस्था बनाइन्थ्यो।
हो नि, यो कर्मको फल भन्ने कुराले कसरी त्यो शोषणलाई सामान्य बनाउँछ, यो त साँच्चै विचारणीय छ।
एकदम।
ल, ती त भए पुराना कुरा, तर यो लेखले जोड दिएको मुख्य कुरा के हो भने नेपालमा सामन्तवाद इतिहास मात्रै होइन रे। कानुनले हटाए पनि व्यवहारमा यसका रूपहरू अझै बाँकी नै छन् भनिएको छ।
एकदम। यहीँनिर कुरा अलि गम्भीर बन्छ, होइन? लेखले स्पष्ट पार्छ, कानुन त बने, भूमि सुधारका कुरा पनि भए, तर जमिन अझै पनि पहुँच नभएका गरिब किसानको हातमा पुगेको छैन। गाउँघरतिर हेर्ने हो भने पुरानै खालको सम्बन्ध, जमिनमाथिको एकाधिकार अझै देखिन्छ, तर पात्रहरू फेरिएका हुन सक्छन्।
हो, त्यही त, म पनि त्यही भन्न लागेको थिएँ। लेखमा भनिएको छ, अहिले ठूला किसान, ठेकदार वा राजनीतिक पहुँच भएको जमिनदार वर्ग जस्ता मतलब नयाँ नामहरू सुनिन थालेका छन्। यिनीहरूले पुरानै सामन्त जस्तो शोषणको संरचनालाई निरन्तरता दिइरहेका छन् रे।
अनि यसमा दलाल पुँजीपति भन्ने शब्द पनि प्रयोग भएको छ, जसले स्थानीय स्रोत र श्रमलाई बाहिरी बजार वा ठूला पुँजीपतिसँग जोडेर फाइदा लिन्छन्, तर स्थानीय विकासमा चाहिँ खै खासै योगदान गर्दैनन्।
ए।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के नेपालबाट सामन्तवाद साँच्चै हट्यो त?
के भन्छ त लेखले?
यो सामग्रीको निचोड छ, हटेको छैन। बरु यसले रूप फेरेको छ।
रूप फेरेको? कस्तो रूप?
अब जमिन त्यो बजार र पैसाको माध्यमबाट थोरै मान्छेको हातमा थुप्रिएको छ। अनि स्थानीय स्तरमा राजनीतिक शक्ति भएका व्यक्तिहरू नै नयाँ सामन्त जस्ता देखिएका छन्।
ए, मतलब पुरानो सामन्त गयो, नयाँ आयो।
हो, त्यस्तै भनौँ न। यसलाई नवसामन्तवाद भन्न सकिन्छ, जहाँ शोषणको तरिका र अनुहार अलि फरक छ, तर परिणाम उस्तै, शोषण कायमै छ।
त्यसो भए यो सबैको मतलब के हो त? छोटकरीमा भन्दाखेरि यो लेख अनुसार सामन्तवाद नेपालको लागि बितेको कुरा मात्र होइन रहेछ। यसको खोल फेरिएको छ, तर भित्रको त्यो शोषण र असमानताको संरचना, जसलाई नवसामन्तवाद भनियो, त्यो अहिले पनि हाम्रो समाजमा गहिरोसँग जोडिएको छ।
हो, एकदम। अन्त्यमा एउटा प्रश्न चाहिँ सोच्न लायक छ जस्तो लाग्छ मलाई। यदि सामन्तवादको रूप मात्रै फेरिएको हो, तर यसको सार माने शोषणको चरित्र उस्तै छ भने, हैन, यसले हाम्रो समाजको विकास र न्यायमा कस्तो असर पारिरहेको होला दीर्घकालीन रूपमा? अनि यो नयाँ खालको नवसामन्तवादलाई चिन्न र यसलाई सम्बोधन गर्न के हामीलाई नयाँ तरिकाहरू चाहिने हो कि? यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।